दृश्य पनि देखाउँदैछु म। तल सुनकोशी नदी बगिरहेको छ। यसरी म हिँड्दैछु। अब हाम्रो गाडी पर छ, गाडी नभेटिन्जेलसम्मको म यो दृश्य पनि तपाईँहरूलाई देखाउँछु। पारी डाँडाहरू देखिन्छन्। यतापट्टि बाटोको छेउमा बसेर हिँडिरहेको छु, गाडी गुलिरहेछन्। यसरी तल सुनकोशी नदी पनि देखिरहनु भएको छ। तल यो माझी बस्ती पनि देखिरहनु भएको छ। त्यो रातो त्यो बस्ती, ती साना साना घरहरू छन्, चट्ट घरहरू छन्। यसरी हामी चाहिँ पारीको दृश्य पनि हामी देखाइरहेछौँ है। डाँडा यो पारी चाहिँ रामेछाप जिल्ला हो, यो हामी चाहिँ सिन्धुली जिल्लामा छौँ। यो पारी तपाईँहरूले देखिरहेको दृश्य चाहिँ रामेछाप जिल्लाको हो। र हामी चाहिँ अब फर्क्यौँ। अब हामी हाम्रो गाडीसम्म पुग्छौँ। तपाईँहरूले डाँडा काँडा जाम 12 मिनट लाग्ने रहेछ हजुरको यो ऐनाको ऊ। यतै यतै हिँड्नु, गाडी आइहाल्छ। ल यो ऐनाको गएर अहिले चाहिँ म पारीपट्टि देखाइरहेको छु। हामी गएर आएको ठाउँ त्यो टावर त्यहाँबाट देखिएको थियो नि, टावर देखियो। ल हेर्नुहोस् यसरी यो
सिद्धो कि अझै बनाउनु?
होइन, अब यो जाम न, अब गाडीसम्म भन्नुहोस्, हामी गाडीसम्म यो
यताको मेरो लिइदिनु नि यता।
ल ल ल ल सरको एकदमै राम्रो देखिएको छ। ल ऐना साइना लु लु जाऊँ सर जाऊँ। हाम्रो कपिलवस्तुको सर हुनुहुन्छ अहिले काठमाडौँमा गार्मेन्ट होइन त सर, गार्मेन्ट उद्योग छ। उहाँ पनि रामेछाप आउनुभयो, रमाइलो भयो होइन। अब घुमघाम गरियो, पहाडी जनजीवन, पहाडी खाना होइन, खाइयो रमाइयो, जस यो गरियो।
देवीको दर्शन गरियो।
हिजो सातो गएको थियो होइन, एक्सिडेन्ट पऱ्यो भनेपछि। ल यसरी हामी चाहिँ हिँड्दैछौँ। ल
अहिले उताको लिइराख्नु भएको
लिइरहेको छु। माझी बस्ती हेर्नु त कति राम्रो देखिएको छ नि होइन, चौरीमा होइन, सुनकोशी नदी। हामी त्यही पार गर्दै आएको होइन है, हामी त उताबाट आयौँ होइन,
उताबाट यो।
उताबाट आइयो। ल हेर्नुहोस् हामी यसरी हिँड्दैछौँ। स्याहाँ त उठा छैन नि हजुरलाई?
छैन छैन, केही।
छैन नि, एकदम सहज हुनुहुन्छ नि। ल
एकचोटि यता घुमाइदिनु।
ल मैले उहाँले घुमाइदिनु भन्दै हुनुहुन्छ। ल हाई गर्नु सर, हाई गर्नु।
यहाँदेखि यता सबै।
हो ल जाउँ सर, जाउँ जाउँ जाउँ। ल हामी हिँड्दै जान्छौँ। अब हामी हाम्रो बससम्म पुग्छौँ, त्यहाँबाट हाम्रो आजको भिडियो क्लिप हामी 3 मिनट 26 सेकेन्ड हिँडिसकेका छौँ सर। ल हामी मजाले हिँडेका छौँ। अब माघको आज कति गते? 29 गते।
अब यतातिर लिइदिनु है।
ल ल ल उहाँले लिइदिनु भन्नुभएको छ, हामी फर्किने क्रममा छौँ। ल ल केशव दाइ जाम, अब गाडी बैठाउँ, जाम गइहाल्ने सर। लु बस्नु यहाँ, ट्याक्कै यहाँ लभ साइनको रहेछ। म उहाँहरूलाई यहाँ भिडियोसहित फोटो बस्नु सर, फोटो पनि खिचिदिनु पऱ्यो। हा ल लु खुब राम्रो आउने रहेछ सर यहाँ। जाम सबैले।
एउटा यता।
ओहो लु सर, ल आहा सरलाई त ओहो लु सर हिरो देख्नु भएको छ पहिले फिल्ममा खेले जत्तिकै। फेरि सिङ्गल खिच्ने? ए ल सिङ्गल खिच्ने रहेछ सर। हजुर भयो सर।
मेरो भयो सिङ्गल।
ल जताततै राम्रो। ल आहा ल एकदमै राम्रो आएछ। ल केशव सर पनि जानु। हो हो, ल हामीले प्रतीक्षालयमा फोटो पनि खिचेको छौँ। ल जाम जाम, हामी जाम, अगाडि बढौँ। अब हामी रामेछापको बयान गर्दै हिँडिरहेको छौँ। ल ल ल सर, सिङ्गल भयो सर, हिँड्नु सर, हिँड्नु हिँड्नु सर, हिँड्नु।
सिन्धुली सर रामेछाप होइन नि।
यो सिन्धुली हामीले चाहिँ रामेछापको बयान गऱ्यौँ पारी हेरेर। अहिले चाहिँ हामी पारीतिर छौँ। कुमारीको फोटो छ। ल हेरौँ, ल एकदमै सुनकोशी नदी अविरल बगिरहेकी छन्। हामीले माझी बस्ती
उता होइन, अस्ति
कहाँनिर हो? पारी हो। ए म पारी दुर्घटना भएको भन्ने हुन्छ। ल हामी यहाँ एउटा राम्रो रिसोर्ट रहेछ होइन त यो?
यो तपाईँको हो।
मुलकोट रिसोर्ट हो। ल मुलकोट रिसोर्ट रहेछ। पार्किङ एरिया 20 किलोमिटर अगाडि। ल हामी चाहिँ अब लगभग लगभग हामी हाम्रो स्थानमा आइपुग्न लागेका छौँ। ल सरहरू ऐनाकै बाटो हिँड्नु भएको छ। म घरि सरहरूलाई देखाउँदैछु, घरि पारी देखाउँदैछु। अब यो सबै हामीले त यहाँ मिहिनेत गरेर दुःख गरेर खिचेछौँ। हजुरहरूले हाम्रा आदरणीय मनमुटुमा बस्ने दर्शकहरूले हेरेर होइन सर, यो इन्जोय चाहिँ उहाँहरूले लिनुहुनेछ। घुम्न त कति बेला आऊँ भन्ने भइसकेको छ नि। यो त यसरी हामीले गरिसकेपछि उहाँहरू पक्कै सबैजना आउनुहुनेछ र एकदमै मजाको सुन्दर एकदमै यात्रा भइरहेछ। ल ल हेर्नुहोस्, पारी मल बोकेर खेतमा अब त्यहाँ अरू उलाउनलाई माझी बस्तीभन्दा यतापट्टिको फाँट, यो फाँट हामीले देखेका छौँ। अब चाहिँ लगभग हामी यही गन्तव्यबाट सुरु गरेका थियौँ अघिल्लो भिडियोमा भने। ए उता पनि ऐना त रहेछ, हामीले हेरेनौँ। उता अलिकति अगाडि, म थोरै अगाडि गएँ ल, एक मिनट। होइन यहाँ रहेछ नि त ऐना, हेर्नु न, यहाँ हामीले नहेरेको रहेछ। अघि छुट्याएको छौँ हामीले। जय होस् टिभीको विज्ञापन छ यहाँ, क्वालिटी रिसोर्ट बेस्ट। ए यता पनि ऐना रहेछ है। ल लु हामीले पुरै ऐनाको ऊ चाहिँ खिच्न भ्याएछौँ। अब हामीलाई पनि हतार छ, उता जानुपर्ने भएकोले उता यहाँबाट उता कतिसम्म ऐना राखिएको छ थाहा छैन, यति नै हो। र यही वारिपारी सबै दृश्य हामीले हजुरहरूलाई देखायौँ। एकदमै हजुरहरू सबैलाई जय होस्। म अलिकति थोरै भए पनि हिँड्दैछु, किनकि हजुरहरूलाई देखामै जस्तो लाग्छ। हामीसित सुनकोशी उता बगिरहेका छन्, गाडीहरू हिँडिरहेका छन् होइन। यसरी यो ल यहाँले हेर्नुहोस्, यहाँ चाहिँ ऐना रहेछ। अघि हामीले त्यो परको मन्दिरबाट सुरु गरेका थियौँ ऐना चढाउने ठाउँ, र यता पनि यो रहेछ, यसरी यो रहेछ। र यो पनि मैले हजुरहरूलाई यो सेकेन्ड भिडियोमा, फर्स्ट भिडियोमा देखाइ नसकेको पार्ट जति सेकेन्ड भिडियोमा देखाउने प्रयास गर्छु, तर म धेरै तलसम्म जान सक्दिनँ, किनकि हामीलाई पनि हतार भइसकेको छ। र लगभग लगभग त्यहाँ खाली भएको देख्दाखेरि लगभग लगभग सिद्धिन लागेको छ। ल सबै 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 कम्प्लिट भिडियो आयो भन्ने ए ल सकिएको छ। यता नआएको भए हाम्रो काम अधुरै हुने रहेछ। भगवान् सेती देवी माताले ल यहाँसम्म छ है होइन भनेर ल लास्ट त्यहाँसम्म राखिएको छ होइन। र यता यो थप्ने काम भइरहेको छ भने चाहिँ भविष्यमा यो बाटो परैसम्म ऐनै ऐना हुने कुरामा ढुक्क बन्न सकिन्छ। लास्ट त्यहाँ लास्टै गन्तव्यमा म पुगौँ। यहाँ यसरी राखिएको छ। लास्टै गन्तव्यमा चाहिँ त्यहाँ एउटा घर जस्तो बनाएको छ ऐना राख्नलाई। टक्क एकैचोटि सप्तरी फतेपुर। अनि त्यति धेरै 5-6वटा 5-6वटा 10-12वटा ऐनाहरू राखिएको छ। ल ल है, यही ठाउँ चाहिँ लास्ट ठाउँ हो, ऐनाको यो लास्ट ठाउँ हो। ल ल यो ऐना हेरिसकेका छौँ हामीले, पारी देखाइसकेका छौँ। र यो दोस्रो भिडियोमा अन्तिमसम्म ऐना राखेको ठाउँहरू हेराउँदै अब म चाहिँ यो रोडमा छु ट्याक्कै। अब चाहिँ हामी एकैछिन पछि म यो फर्किएको पनि छु, यो ऐना राखिसकेपछि अब हामी हाम्रो गाडीमा चढेर अनि यात्रा गर्नेछौँ। एकदमै मजा आइरहेछ, एकदम स्पिडले गाडीहरू हिँडिरहेछन्। र यसरी ऐनाको हामीले सबै दृश्यहरू देखाएको छौँ। यति यात्रा मैले एक्स्ट्रा गरेको छु। ल अघि अहिले ल देखिरहनु भएको साथीहरूले खोजिरहनु भयो होला मलाई। म यता आइदिएँ, अगाडि बढेँ, किनकि यो कम्प्लिट देखाउन मन थियो मलाई। र एउटा नेपालमा घुमेका ठाउँहरूको इतिहास पनि हो। हुन त योभन्दा अगाडि पनि मैले बनाएको थिएँ भिडियोहरू, सर्ट भिडियोहरू युट्युबमा हेर्न सक्नुहुन्छ। एकचोटि जनकपुरबाट यात्रा क्रममा यो, तर त्यो चाहिँ गाडीभित्रबाटै बनाएको थिएँ र अहिले चाहिँ गाडी बाहिरबाटै बनाएको छु। र अब चाहिँ लगभग हामी गन्तव्यमा आइपुग्यौँ। गाडी रेडी भइसकेको छ। सर क्रस गरौँ, अब चढ्नुपर्छ। ल गाडी हामी आएको गाडी फुत्त निस्किँदैछ, अर्को गाडी आइपुगिसकेको छ दर्शन गर्नलाई, अघि थिएन पार्किङमा। ल ल अन्तिममा सेती माता की जय।